नमस्कार साथीहरू, ताजा गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भारतीय अर्बपति मुकेश अम्बानीको छोराको बिहेमा 80 अर्ब खर्च भएको खबरले संसारलाई नै चकित बनाइदिएको छ। चकित नबनाओस् पनि किन? अम्बानीले जस्मिन बिलरलाई 1 करोड अमेरिकी डलर पारिश्रमिक दिएर निम्ता गरेका थिए। साथै रिहानालाई 70 लाख डलरमा साङ्गीतिक प्रस्तुतिका लागि बोलाएका थिए। यसरी संसारका धनाढ्य सेलिब्रिटीहरूलाई करोडौं रकम खर्चिएर बिहेमा बोलाउँदा यति खर्च आउनु स्वाभाविक पनि देखिन्छ। फोर्ब्सको बिलियनियर सूची अनुसार विश्वकै 11औं धनाढ्य नम्बरमा रहेका मुकेश अम्बानीले 7 महिनासम्म चलेको छोराको विवाहमा कति खर्च गरे भन्ने विषय चौतर्फी चासोको विषय बनेको छ। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार अम्बानीले विवाहमा 5000 करोडको भारतीय रुपैयाँ खर्च गरेको खुल्नमा आएको छ। सामान्यतया हरेक परिवारले आफ्नो विवाहमा कुल सम्पत्तिको 5 देखि 15% सम्म खर्च गर्ने गर्दछन्, जबकि अनन्त र राधिकाको विवाहमा उनीहरूको कुल सम्पत्तिको जम्मा 0.5% खर्च भएको देखिएको छ। विवाहमा अम्बानी परिवारले बलिउड स्टारदेखि हलिउडका विश्वचर्चित सेलिब्रिटी, संसारका अर्बपति र प्रभावशाली नेताहरूलाई पनि बोलाएका थिए। 7 महिनासम्म चलेको यो विवाह सम्भवतः सबैभन्दा महँगो भएको आंकलन पनि गरिएको छ। गत डिसेम्बरमा एङ्गेजमेन्ट गरिएको अनन्त र राधिकाको जोडीले प्री-वेडिङको रूपमा इटालीसम्म पुगेर आफ्नो विवाह सेलिब्रेट गरेका थिए। शुक्रबार भने बेलायती पूर्व प्रधानमन्त्री बोरिस जोन्सन, विश्वचर्चित रेसलर जोन सेनादेखि किम कार्दासियन हुँदै जस्टिन बिबरसम्म सेलिब्रिटीहरू निम्तालु बनेर भारत आएका थिए। तर यसअघि नै प्री-वेडिङ समारोहमा बिल गेट्स, मार्क जुकरबर्ग र डोनाल्ड ट्रम्पका छोरीज्वाइँ समेत अम्बानी परिवारको निम्तामा भारत आइपुगेका थिए। जुन रकम मुकेश अम्बानीको कुल सम्पत्तिको 0.5% मात्रै हो। यो समाचार हामीले सिटिजन एचडीबाट साभार गरेका हौँ। हस्त आजको जानकारीमूलक समाचार हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै रोचक समाचार तथा जानकारीको लागि ताजा गतिविधि हेर्न नबिर्सनुहोला अनि भिडियोमा लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।